प्युठान जिल्लाको एक ऐतिहासिक कोट खैराकोट नेपालको प्रदेश नम्बर 5 प्युठान जिल्ला अन्तर्गत प्युठान नगरपालिका वडा नम्बर 1 मा पर्दछ। ऐतिहासिक क्षेत्र खैराकोट हेर्ने अभिलाषा बोकेर खैराबेसीदेखि हामी 7 वर्षको छोरो आदित्य पौडेलसँगै खैराबेसी, सुलीघर, थापा चौतारी, खैरा टाकुरा, कुमीकोट, चिसापानी, धरमपानी हुँदै खैराकोटको यात्रामा अगाडि बढ्यौँ। खैराकोट पुग्न प्युठान भालुबाङ सडक खण्डको चेर्नेटा बीपीसी ड्याम साइट हुँदै जाने करिब 12 किलोमिटरको दूरी रहेको छ। भर्खरै फराकिलो कच्ची सडक खण्डले चेर्नेटा, खैरा, खलङ्गा जान अहिले अत्यन्तै सजिलो भएको छ। आज हामी खैराबेसी हुँदै कुमीकोट, धरमपानी हुँदै खैराकोटको यात्रामा अगाडि बढ्यौँ। यो खैराकोटको बारेमा यहाँलाई के कति थाहा छ, यसको महत्त्व के छ, यो पर्यटक क्षेत्रको रूपमा विकास गर्नको लागि कस्तो भूमिका निर्वाह गर्नुपर्छ र ऐतिहासिक महत्त्व के छ? यहाँ यो कोट भनेपछि त पक्कै दरबार, राजा कोही न कोही भुरे टाकुरी राजा बसेका हुनुपर्छ। यो सम्बन्धमा बताइदिनुहोस् न दर्शकहरूलाई।
हजुर, यस विषयमा म चाहिँ पहिलो पटक 2039 सालमा प्रधान पञ्च भएको थिएँ।
हजुर।
त्यस बेलासम्म खैराकोटमा चाहिँ खड्क महाराज र भूमि क्षेत्रपाल दुईटा मन्दिर छ।
हजुर।
भूमि क्षेत्रपालको विषयमा चाहिँ हजुरको गुठी छ।
हजुर।
गुठीहरूले त्यहाँ नित्य बिहान बेलुकी पूजा गरिन्छ।
हजुर।
खड्क महाराजको हिसाब किताबमा हजुरको दसैँमा र काल त्यहाँ चैते दसैँमा त्यहाँ पूजा गरिन्छ।
हजुर।
घटस्थापनादेखि त्यहाँ आरम्भ हुन्छ र जम्मा राख्ने काम पनि त्यहाँ हुन्छ। ब्राह्मण र त्यहाँका चाहिँ सुसारेहरू हुन्छन्।
हजुर।
उनीहरूले जान्नु पऱ्यो त्यो घटस्थापनादेखि लिएर दसैँ विजयादशमीका दिनसम्म त्यहाँ बसेर चाहिँ पूजाआजा गर्छन्।
हजुर।
र नवमीका दिन त्यहाँ बलि दिइन्छ।
हजुर।
र त्यहाँ त्यो सराहरू खेलिन्छ, पञ्चबाजाहरू बजाइन्छ।
हजुर।
र त्यो खड्क महाराजको मन्दिरमा चाहिँ नि त्यो गरेपछि दसैँको दिन विसर्जन हुन्छ।
हजुर।
त्यसपछि त्यहाँ चाहिँ नि म 39 सालमा प्रधान पञ्च हुँदाखेरि हजुरको नेपाल सरकारबाट, तत्कालीन श्री 5को सरकारबाट त्यो चाहिँ नि 1000 दसैँ खर्च भन्दा 1000 रुपियाँ दिने गर्थ्यो।
हजुर। हजुर।
1020 रुपियाँ दिने गर्थ्यो।
हजुर।
र मैले चाहिँ प्रधानमन्त्री भइसकेपछि यो 20 रुपियाँले त के हुन्छ र, त्यो हुँदैन, केही पनि काम लाग्दैन भनेर मैले निवेदन गरेपछि तत्कालीन श्री 5 सरकारबाट 1000 रुपियाँ दिने गर्यो।
हजुर।
र पञ्चायत कालभरि त्यही 1000 दिने गरिराखेको थियो। र बाँकी चाहिँ अब आफै प्रधानमन्त्रीले हाल्नुपर्ने हुन्थ्यो। त्यहाँ बलि दिनको लागि बोका, राँगा र परेवाहरू चढाइन्छ।
हजुर।
त्यसै गरी त्यहाँ एउटा किरिट पनि राखिएको छ। यो बेलडाँडा भन्ने ठाउँमा अनुरामजीको त्यहाँ बुबा मेजर हुँदाखेरि लिएको किरण रहेछ।
हजुर।
त्यो किरण उहाँहरूले आफ्नो घरमा राख्न अशुभ भयो भनेपछि त्यसलाई चाहिँ त्यहाँ खैराकोट खड्क महाराज मन्दिरमा चढाइएको छ। र उहाँहरूले पनि त्यस मन्दिरमा हरेक साल चाहिँ बलि बोकाको बलि दिनुहुन्छ।
हजुर। हजुर।
र त्यहाँ चाहिँ आउनु पऱ्यो, त्यो किसिमले चल्छ। र त्यहाँ एउटा धरमपानी भन्ने ठाउँ छ, त्यहाँ एउटा ठुलो इनार छ।
हजुर।
पहाडको टुप्पामा त्यत्रो इनार हुनु अत्यन्तै महत्त्वपूर्ण कुरा छ।
हजुर।
र त्यो ठाउँमा राजाको पन्ध्रो पनि भनिन्छ। राजा पन्ध्रोमा पनि त्यहाँ काम छ र केही भग्नावशेषहरू त्यहाँ पाइन्छ।
हजुर।
र त्यस वरिपरि लालीगुराँसहरू पनि पाउँछ।
हजुर।
र त्यहाँ खास गरेर कुन चाहिँ राजा आएर बसेको थियो त भन्ने कुरो यकिन हुन सकेको छैन। यी कुराहरू जानकारी छ। र पछि पञ्चायत कालभरि त्यही 1000 रुपियाँले पूजाआजा गरिन्थ्यो भनेदेखि बहुदल आइसकेपछि त्यो पैसा आउन छोड्यो।
हजुर।
र चाहिँ नि हजुरको फेरि गाविसबाट नै पैसा चाहिँ खर्च गरेर उठाएर विनियोजन गरेर त्यहाँ पूजा गर्ने गरिन्छ। त्यही हिसाबले तपाईँले अहिलेसम्म पनि अब नगरपालिकामा परेको छ त्यो क्षेत्र, वार्ड नम्बर 1 मा पर्छ।
हजुर।
र नगरपालिकाबाट वार्ड नम्बर 1बाट बजेट विनियोजन गरेर त्यहाँ बलि दिने र पूजाआजा गर्ने दसैँ गरिन्छ भने भूमि क्षेत्रपालमा भने हजुरको अहिले त्यहाँको गुठी खेतहरू सकिएको छ। र त्यहाँका गुठीको खेतहरू विद्युत अधिग्रहण गर्दाखेरि अधिग्रहण परे, खासै पैसा नभएर त्यो पैसा पनि त्यहाँका चाहिँ गुठियारहरूले नपाएपछि अहिले भूमि क्षेत्रपालको पूजा पनि हुन छोडेको छ। नित्य पूजा जहाँ हुन्थ्यो त्यहाँ अहिले नित्य पूजा हुन छोडेको छ। र दसैँमा मात्र नवमी, अष्टमी, नवमी, दशमी 3 दिन मात्र गएर त्यहाँ पूजा गर्ने गरिन्छ। र त्यो चाहिँ नि अहिले पूजा त्यहाँ हराएको छ। र खड्क महाराजको मन्दिर भने हजुरको साल वर्षाली दसैँमा र चैत दसैँमा पूजाआजा गरिन्छ।
यसलाई यो पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिन्छ नि होइन? यो ऐतिहासिक पर्यटकीय क्षेत्र हो। अब के गर्न पर्ला? बाटोहरू त लगभग दुई ठाउँबाट गएको पाइयो, रप्चुतिरबाट र यता धरमपानीबाट।
अब यसको विकास गर्नलाई के देख्नुहुन्छ? यो पर्यटकीय क्षेत्र बन्नुपर्ने ठाउँ हो नि, पिकनिक स्पट बनाउनको लागि ठाउँ छ।
अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। त्यो पहिलेको पनि त्यहाँ राजाहरू बसेको त्यो केही भनावशेषहरू छन्, गाराहरू भेटिन्छ, पाइन्छ र चाहिँ त्यहाँ खड्गबहादुर मन्दिर पनि छ, भूमि क्षेत्रपाल मन्दिर पनि छ।
हजुर, उत्खनन गर्ने तपाईँहरूले तपाईँको पालामा केही कुराहरू गर्न थाल्नु भएन?
छैन, केही पनि गरिएन। त्यहाँ मैले जान्ने भएदेखि नै त्यहाँ उत्खनन केही पनि गरिएको छैन र त्यो केही न केही ढुङ्गाको पर्खालहरू मात्र देखियो हामीले पनि।
हजुर हजुर
त्योभन्दा पहिले के थियो भन्ने कुरा हामीलाई पनि थाहा भएन। र त्यहाँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ भनेको चाहिँ हजुर त्यस्तो डाँडा पहाडमा पनि इनार छ, इनारमा पानी हुन्छ र त्यहाँ राजा पद पनि छ र त्यो उसको मन्दिर हजुर खड्गबहादुर मन्दिर छ, भूमि क्षेत्रपाल मन्दिर छ र त्यहाँ लालीगुराँसका फुलहरू बोटहरू प्रशस्त छन् र त्यसको राम्रोसँग संरक्षण गर्न सक्यो र त्यहाँ सम्वर्धन गर्न सक्यो भनेदेखि एउटा राम्रो पर्यटक स्थल हुन्छ र मल्लानी गाउँपालिका खलङ्गादेखि नजिक पर्छ र त्यो चाहिँ नि यस क्षेत्रलाई विकसित गर्न सक्यो भनेदेखि अत्यन्तै राम्रो हुन्छ।
हजुर, धन्यवाद यहाँलाई यो जानकारीको लागि।
हवस्, धन्यवाद।
महानुभावहरू, हामी यति बेला कुमीकोट स्कुल लिएर आइपुगेका छौँ। त्यहाँ क्वारेन्टाइन छ र विभिन्न इन्डियाबाट आउनुभएका महानुभावहरूले राखिएको छ। यसको दायाँ तर्फबाट हामी गयौँ भने रप्चु हुँदै खैराकोट जाने बाटो जो देखिरहेका छौँ। दायाँतर्फ यो देखिएको सुन्दर गाउँको नाम रप्चु हो। र आज हामी यसको बायाँतर्फबाट कमेरपानी धरमपानी हुँदै खैराकोटको यात्रा तय गर्दैछौँ। त्यहाँबाट खैराका फाँटहरू, झिमरुक नदी, खैरा टाकुरा, चेर्नेटाका सुन्दर दृश्यहरू अवलोकन गर्दै अगाडि बढ्यौँ। बाटोमा देखिएका सुन्दरता निहाल्दै खैराकोटको उकालो लाग्यौँ। यति बेला हामी खैराकोटको परिसरमा आइपुगेका छौँ। यहाँ एउटा मौलो पनि देखिन्छ। सँगै नजिकै दशैं घर अर्थात् खैराकोट मन्दिर पनि हामीले देख्न सक्छौँ। त्यहाँ एउटा भोटे ताल्चाको प्रयोग भएको देखिन्छ। लाम्चो आकारको यो भोटे ताल्चा अचेल लोप हुँदै गइरहेको छ। यतातर्फ हामीले एउटा छानो नभएको घर जस्तो दृश्य देखेका छौँ। यो क्षेत्रपाल भूमिस्थानको मन्दिर हो, जहाँ छानोको प्रयोग गरिँदैन। खैराकोटमा देखिने यो टावर रेडियो लिस्ने आवाजको टावर यहाँ स्थापना गरिएको छ। एक ऐतिहासिक पर्यटकीय क्षेत्र खैराकोटको उत्तरतर्फ प्युठान सदरमुकाम खलङ्गा मल्लरानी पर्दछ। उत्तर पूर्वतर्फ झाँक्रीस्थान पर्दछ। पूर्वतर्फ रप्चु, सरङकोट, बिजुलीकोट पर्दछ। दक्षिणतर्फ कुमीकोट, खैरा टाकुरा, ऐरावती पर्दछ। उत्तर पश्चिमतर्फ बिजुवार, भित्रीकोट दरबार क्षेत्र पर्दछ भने पश्चिमतर्फ खैरा, गाजुरी, क्वाडी, चेर्नेटा, स्वर्गद्वारी पर्दछ। हामीले यो बाख्राको व्यावसायिक फर्म शिवबहादुर जीसीले सञ्चालन गर्नुभएको बाख्राको फर्म हामीले देख्न पाउँछौँ। यो व्यावसायिक बाख्रा फर्म अत्यन्तै राम्रो सुन्दर खोर बनेको छ। यो पनि हामी खैराकोटको दरबार जुन हामीले कोट देखिरहेका छौँ, रेडियो लिस्नेको टावर देखेका छौँ, त्यसको नजिकै रहेको क्षेत्र हो। यहाँ अत्यन्तै सुन्दर तरिकाले घाँसपातको लागि खर्यानहरूको व्यवस्था गरेको पाइयो र यहाँ यो बाख्रा फर्म पनि हामीले देख्न पायौँ। यो पनि एउटा पर्यटकीय क्षेत्र बन्न सक्छ।
सबभन्दा धनी, सबभन्दा पुँजीपति कोटको यो खड्का महाराज भने खैराकोटका हुन्।
ए, खैरामा ठुलो उत्पादन क्षेत्र भएको नाताले पनि धनी भयो खाद्यान्नको हिसाबले।
हजुर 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 हजुर। धनी पहिला खाद्यान्नको हिसाबले पनि पहिला धनी हुन्। यहाँबाट छुटेर गएका बिजुली कोटमा छ अहिले। त्यहाँ पनि नवमीको दिन पाडा काट्ने यताउता, उहाँ धेरै पाडाहरू काट्ने ठुलो जात्रा लाग्छ नवमीको दिन।
हजुर
यहाँबाट गएका उनी भाइ हुन्, यिनी दाइ हुन्। तर यहाँका बासिन्दाहरू जुन टाठा बाठा थिए, जुन पैसावाला थिए, उनीहरू यहाँबाट हिँडे।
हजुर
यहाँ कोट छोडेर उठेर पानीको दुःख, अनि त्यहाँबाट अब यस्तै अब बिजुली बाटोघाटोको दुःखले उनीहरू अब पैसावाला मान्छे तल तराईतिर हिँडे।
हजुर
त्यो हिँडेको हुनाले त्यसको बारेमा अनि यो कोटको बारेमा उनीहरू गइसकेपछि अब यहाँका आइमे केटाटी अब यिनी बिछडिएका यिनीहरूले अब विकास गर्न सकेनन्। जुन ठाउँ छ त्यहाँ गएर बोल्न सकेनन्। अनि नबोल्दा यहाँ यो अलि बिछडिएको यो अलि विकास हुन सकेन। तपाईँले देखेर आउनुभयो घर कस्तो छ ती।
हजुर।
आजसम्म अलि ठुला बडाको कानमा पनि यो आवाज पुगेन, उनीहरूले देखेर पनि नदेखे जस्तो गरिरहे।
अब यो कुनै राजाको नामहरू त्यस्तो याद छ?
हेर्नु राजा, हजुर, राजाको नाम त हामीलाई याद छैन, तर राजा घडेरी छ यहाँ है।
केही किंवदन्तीहरू सुन्ने गर्नुहुन्छ? हजुर
राजा घडेरी यहाँ पर गएर जङ्गलतिर देख्नुभयो भने त्यहाँ अझैसम्म पनि त्यहाँ गाराहरू छन्। राजाको घरको गाराहरू अझै पनि ढुङ्गाहरू छन् त्यहाँ।
हजुर हजुर।
राजाले पानी खाने पँधेरो पनि यहाँ तल छ।
ए, योभन्दा तलको क्षेत्रमा यहाँ पँधेरो छ।
सबैले यो खैराकोटमादेखि हजुर हजुर पँधेरो छ।
कति समय लाग्छ त्यो पँधेरामा पुग्न हामीलाई?
यहाँबाट लगभग 20 मिनट जति लाग्छ। झर्ना आउन त एक एक घन्टा लाग्छ। अब पानी बोकेर हामी त्यहाँबाट पहिला त्यही पानी खान्थ्यौँ।
ए ए
अहिले लिफ्टको पानी आउनाले गत 2 वर्षदेखि हामीले यही अब लिफ्टिङको पानी खाइरहेछौँ।
हजुर।
नत्र भने हामी लुगा धुने, खाने, यताउता गर्ने, पानी युज गर्ने सब त्यहीँ हो।
अनि यो चैते दसैँ र उसमा चाहिँ बडा दसैँ दुवैको बेला यहाँ के के हुन्छ?
चैतमा हुँदै हुन्न यहाँ, अब चैतमा त गर्दै गर्दैनन्।
गर्दैनन्। बडा दसैँमा?
अब बडा दसैँमा नवमीको दिन अब असोज कार्तिकतिर नवमी पर्छ नि, अब दसैँको 16 श्राद्धपछि दसैँ पर्छ, त्यो टिकाको पहिलो दिन यहाँ अब पाडा काट्ने।
हजुर हजुर
अनि अब एउटा पाडा त अब गाविसले अहिले वडा कार्यालयले दिइरहेछ, एउटा पाडा एउटा बोका।
हजुर हजुर।
अनि त्यहाँबाट अब त्यसको लागि पाडा बोका भन्नाले सरसामान यताउता सबै गर्न आजसम्म 30,000 रुपियाँ छुट्टाएको छ वडा कार्यालयले, छुट्टाएर त्यो पूजाआजा गरिन्छ।
ए पूजाआजा चलाइएको छ।
हजुर हजुर हजुर। अनि अब बाहुनहरूलाई त्यहाँ आएको भेटीसेटी यताउता त्यही गराएर बाहुनहरू आउँछन्, पूजा गर्छन्। सप्तमीदेखि खैरा झसेन्द्र पोहोर झसेन्द्र आउनुभयो, तर हामी पनि विदेशमै बसेको मान्छे हो।
बाहुनहरू कता खैरा तल बेसीदेखि आउनुहुन्छ?
अहिले यही लकडाउनले गर्दाखेरि हामी यहीँ बसेका छौँ, नत्र अब हाम्रो यही हो।
हजुर
हामी अब विदेशतिर नगइकन अब उ नगरिकन हामीलाई खानु पनि छैन। तपाईँहरूले देख्नुहुन्छ डाँडा पाहाडमा यिनी बारीहरूले हुने कुरो हुन्न।
हजुर
अनि अब हामीले देखा बुझिया अब सुने अनुसारमा यही हो। अब यहाँ राजा घडेरी यहीँ छ, हेर्नुहोस्, यहाँ राजाले पानी खाने पँधेरो यहीँ छ।
हजुर।
त्यसलाई हामीले मात्रै नभएर
यो दरबार हो कि होइन? यो राजाको दरबारकै रूपमा हो नि यो त, होइन?
यो दरबारको रूपमा होइन, यो खड्का महाराजको ऊ हो, यो मन्दिर हो।
ए मन्दिर हो एउटा।
हजुर, खड्का महाराजको मन्दिर हो।
ए ए
भुइँमाथान अलि पल्तिर जानु भने भूमिस्थान भन्ने छ।
हजुर,
हिजो हामीले पूजा गरेका छौँ, बाहुन बोलाएर यताउता गरेर वर्षेनी हामीले।
त्यो भत्किएको जस्तो घर देखिएको छ।
हजुर हजुर, त्यही हो। त्यहाँ छानो हाल्न मिल्दैन त्यो।
ए ए ए खैराकोटको दसैँ घर खड्क महाराज, त्यसैगरी भूमिस्थान क्षेत्रपाल बाख्रा फर्म हेरिसकेपछि राजाको पँधेरो हेर्ने धोको समय अभावका कारण यसपालि पुरा हुन सकेन। तर राजाको घडेरी हेर्ने भने मनमा उत्सुकता जागिरह्यो। उत्तरतर्फको सल्लेरी घारी हुँदै खलङ्गा मल्लरानीतिर हाम्रो यात्रा अगाडि बढ्यो। प्राप्त जानकारी अनुसार स्वामीको बोटनिर पर्ने राजाको घडेरीमा हामी पुग्यौँ। राजाको घडेरीको छेउनिर देब्रेतर्फ एउटा ठूलो लाकुरीको बोटमुनि कमल फुल्ने पोखरी पनि रहेछ। सायद त्यो पोखरी दरबार क्षेत्रको नजिकै भएकोले राजाले नै दरबार क्षेत्रमा पोखरी निर्माण गरेको हुन सक्ने अनुमान हामी सहजै गर्न सक्छौँ। खैराकोटबाट खलङ्गातर्फ फर्किने बाटोमा यो राजाको घडेरी भन्ने र चिनिएको ठाउँमा हामी आएका छौँ। यो स्वामीको बोट, त्योभन्दा उतातर्फको क्षेत्र दरबार क्षेत्र जो भग्नावशेष मात्रै रहेको र वालहरू पनि थिए। पछि घर घडेरी बनाउने क्रममा विभिन्न स्थानीय जनताहरूले यो ढुङ्गाहरू लगेपछि लगभग यो एकदमै अब पत्ता लगाउन निकै धौनी जस्तो देखिएको छ। यसको संरक्षण हुन जरुरी छ। एकजना भाइलाई हामीले भेटेका छौँ। भाइ, हजुरको नाम के पर्यो?
अशोक केसी।
अशोकजी। यो राजाको घडेरी भनेको यही क्षेत्र हो?
हजुर, यही क्षेत्र हाम्रो बाउबाजेले भन्ने गर्थे, हामीले सुनेको मात्र यही हो रे।
ए हजुर। ए यहीँनिर यही क्षेत्रलाई राजाको घडेरी, राजाको दरबार भएर भनेको होला होइन?
हजुर हजुर, बाउबाजेहरूले।
यसलाई पनि यो खैरा कोटै भन्छ होइन?
हजुर, कोट भन्छ।
ए यो सल्लेरी दरबार। अनि यो छेउमा देखेका छौँ नि तलतिर यो पोखरी पनि यो यही सायद राजाको दरबार भएको कारणले बनेको हुनसक्छ होइन?
हजुर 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 हजुर, त्यही नै हो।
ए यो अरू के के सुन्नुभएको छ यो खैरा कोटको विषयमा?
खैरकोटको विषयमा अरू त
हजुर, यो दरबार क्षेत्र, यो चाहिँ घडेरी क्षेत्र, अनि यो पनि राजाकै ऊ हुनसक्छ होइन?
हजुर, यो राजाको पहाडै हुनसक्छ।
राजाले खनाएकै पोखरी हुनसक्छ होइन? अहिले त
यहाँनिरमा पहिला गाह्रो जस्तो पनि थियो यहाँनिर।
ए यो घडेरीमा गाह्रो जस्तो पनि थियो।
अनि हजुर, घर नै यहीँनिर थियो, यसोसम्म भएर छ नि।
हजुर।
हजुर, यहीँनिर उ थियो कि ढुङ्गाहरू थियो, हामीले घर बनाउन निकाल्नु।
ए घर बनाउने बेला यहाँबाट यो घडेरीबाट ढुङ्गा लिएर जानुभयो, नत्र यो क्षेत्रमा पहिले अलिकति गाह्रो जस्तो पनि देखिन्थ्यो।
हजुर हजुर, हजुर हजुर, गाह्रो जस्तो देखिन्छ। ऊ त्यहाँदेखि ल्याएर ठक्कर उहीँ पार्सन बान्नु पुरै बान्नु लगाएर बनाएको।
ए, यो तल्लो क्षेत्रमा बाँध्नु थियो?
हजुर, ए डिल जस्तो देखियो नि।
हजुर।
सबै बान्नु लगाएको।
ए।
ढुङ्गा बान्नु उहीँ पारिसम्म।
ए, ढुङ्गै ढुङ्गाको बाँध्नु थियो। यहाँ घर बनाउने क्रममा चाहिँ अब गाउँलेहरूले ढुङ्गा झिकेर लाग्नुभयो होइन?
हजुर, त्यही ढुङ्गा।
ए, यो ऐतिहासिक चाहिँ यो राजाको दरबार क्षेत्र हो भन्ने तपाईँहरूले सुन्नुभएको, देख्नुभएको?
हजुर।
त्यो ढुङ्गाहरू वाल त देख्नुभयो तपाईँहरूले?
हजुर, देख्नु।
ए, धन्यवाद। दरबार क्षेत्र हेरिसकेपछि हामी खलङ्गातर्फको बाटोमा अगाडि बढ्यौँ र खैरादेखि र खलङ्गादेखि आउने बाटोमा हामी पुग्यौँ र त्यहाँबाट रप्चु हुँदै पुनः हामी खैरा बेसी फर्कियौँ।